विभिन्न पार्टीका अध्यक्ष र प्रतिनिधिहरू, यहाँ कार्यक्रममा सहभागी विभिन्न सातवटा पार्टीका नेतागणहरू, साथीहरू र पत्रकार मित्रहरू, यो आज यो मोर्चा हामीले यस्तो बेलामा घोषणा गरेका छौँ जुन बेला
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मुलुकमा विगतको लामो सङ्घर्ष, विद्रोह र बलिदानको उपलब्धिका रूपमा एकात्मक केन्द्रीकृत शासन प्रणालीको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। सङ्घीयता, गणतन्त्र, समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता, नागरिक स्वतन्त्रता र जनताको मौलिक हकलाई समाप्त पारेर फेरि मुलुकलाई पछाडि धकेल्ने प्रतिगमनकारी शक्तिहरू अवसरको खोजी र मौकाको फाइदा उठाउने गरी प्रयत्न गर्न लागेको बेला, दोस्रोतर्फ सरकारमा रहेका, हुन त प्रतिनिधि सभामा 2/3 बहुमतको बलियो सरकार, पहिलो दोस्रो पार्टी मिलेर बनेको सरकार सङ्ख्याले बलियो हुँदो रहेछ। बङ्गलादेशमा 2/3को सरकार कता गयो गयो जनता उठेपछि। त्यसै गरी हामीले हेऱ्यौँ श्रीलङ्कामा ठुलो बहुमतको सरकार भाग्दाखेरि धन्न कट्टु सम्हाल्न पाएन, झन्डै पाएन। त्यसैले गर्दाखेरि सरकार त्यो बलियो हो जसले सङ्घीय गणतन्त्रलाई कार्यान्वयन र रक्षा गर्न सक्दछ। सरकार त्यो बलियो हुन्छ जसले मुलुकमा आर्थिक सुधार गरी गरिबी बेरोजगारीलाई समस्या हल गर्दै सबै नागरिकलाई शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था गर्न सकोस्। सरकार त्यो हुन्छ बलियो जसले राष्ट्रिय समस्याहरू, चाहे मधेसीका समस्या हुन्, आदिवासी जनजातिका समस्या हुन्, दलित पिछडा वर्ग, थारू, मुस्लिम लगायतका उत्पीडित वर्ग र समुदायका समस्यालाई हल गर्न सकोस्। सरकार त्यो बलियो मानिन्छ जसले मुलुकमा बढ्दै गएको भ्रष्टाचार, कमिसन तन्त्र र लुटतन्त्रलाई नियन्त्रण गर्न सकोस्, बिचौलिया तन्त्रलाई अन्त्य गर्न सकोस्। त्यो सरकार बलियो मानिन्छ। यो सरकार, अहिलेको सरकार बन्दाखेरि बन्ने बित्तिकै केही प्रतिबद्धताहरू गरेका थिए। प्रतिबद्धता सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गरी आर्थिक सुधार गर्ने, संविधान संशोधन गर्ने र राजनैतिक स्थिरता दिएर मुलुकलाई अगाडि बढाउने। आज झन्डै झन्डै 9 महिना बितिसके पनि न सुशासन, न भ्रष्टाचार नियन्त्रण, न आर्थिक सुधार, संविधान संशोधन गर्छु भनेर आएको सरकारको प्रधानमन्त्रीले 87मा संविधान संशोधन गर्ने, जबकि यो सरकार, यो संसद, यो व्यवस्था अहिलेको चाहिँ अवस्थाको 2 वर्ष 2.5 वर्ष मात्रै बाँकी छ भने यसरी सबै क्षेत्रमा असफल भइसकेको कारणबाट सरकार कमजोर छ, भ्रष्टाचार बढिरहेको छ, लुटतन्त्र बिचौलिया तन्त्रको बिगबिगी छ, जसबाट जनता आक्रोशित छ। यस्तो अवस्थामा प्रतिगमनकारी शक्तिहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिद्ध्याउने प्रयासमा लागेका छन्। त्यस अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, संस्थागत गर्ने, सुशासनको प्रत्याभूति गराउन लाउने, भ्रष्टाचार नियन्त्रण गरी आर्थिक सुधार गर्ने र राष्ट्रिय समस्याहरूलाई समाधान गर्ने, सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता, मौलिक हकलाई रक्षा गर्ने का लागि सङ्घर्ष गर्न यो मोर्चाको गठन भएको र यो मोर्चाको गठन अहिलेको ऐतिहासिक आवश्यकता हो। यो मोर्चा उत्पीडित जात जातिहरू, वर्गहरूको, मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू, पिछडा वर्ग लगायतहरूको उत्पीडित वर्ग र समुदायहरूको, उत्पीडित राष्ट्रियताहरूको मुक्तिको सङ्घर्षलाई अगाडि बढाउनका लागि पनि यो मोर्चा गठन गरियो। यो मोर्चाले सङ्घीय गणतन्त्रलाई संस्थागत गराउने र प्रतिगमनकारी शक्तिहरूलाई परास्त गर्दै यथास्थितिवादी शक्तिहरूलाई धक्का हाल्दै अग्रगमन र परिवर्तनकारी शक्तिको रूपमा मुलुकको लाई अगाडि बढाउने सङ्घर्ष र रूपान्तरणको प्रक्रियालाई निरन्तर रूपमा अगाडि बढाउँदै जानका लागि यो मोर्चा गठन भएको। अहिले यो मुलुकमा एकातर्फ प्रतिगमनकारी शक्तिहरूको खेल चलिरहेछ भने अर्को यथास्थितिवादी शक्तिहरूले, खास गरी भन्नै पर्छ काङ्ग्रेस र कम्युनिस्टले, जो अहिले सरकारमा छ, विगतमा यी पार्टीहरू पनि बहुदलीय व्यवस्थाका लागि लडेका थिए, तर अहिले आएर कहिले थ्रेसहोल्ड बढाउने, कहिले निर्वाचन आयोगलाई भनेर दुई दललाई मात्रै अनुकूल हुने र अन्य दललाई समाप्त पार्ने खालका कानुनको ड्राफ्ट गर्ने, यानि मुलुकलाई बहुदलीय व्यवस्थालाई समाप्त पारेर दुई दलीय व्यवस्थातर्फ लैजाने, सङ्घीय गणतन्त्रलाई समाप्त पारेर एकात्मक शासन प्रणालीतर्फ लैजाने प्रयासहरू गर्दै आएका छन्। यी प्रयासहरूलाई विफल पार्दै परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि नै यो मोर्चाको गठन गरिएको र यो मोर्चाले शोषित पीडित जनताहरूको अधिकारका लागि एकताबद्ध भएर मोर्चामा अहिले समावेश हुन नसक्नुभएका, नसकेका दलहरूलाई समेत चाहिँ के छ भने समावेश गर्ने गरी अगाडि बढ्दै जाने, क्रान्तिकारी परिवर्तनहरू र आन्दोलनहरूलाई अगाडि बढाउँदै जाने र एकताबद्ध हुँदै जाने नीति तहत यो मोर्चाको निर्माण गरिएको। निश्चित रूपमा यो मोर्चाले उपेक्षित, शोषित, पीडित र सामाजिक रूपले, राजनीतिक रूपले, आर्थिक रूपले बहिष्करणमा पारिएकाहरूको अधिकारका लागि पहिचानका आधारमा राज्यको पुनर्संरचनालाई प्राप्त गर्नका लागि पहिचान र सामर्थ्यका आधारमा जुन संविधान सभामा राज्य पुनर्संरचना आयोगले पनि इङ्गित गरेको थियो कि पहिचान, सामर्थ्य र पहिचानका आधारमा प्रदेशहरूको नामाङ्कन सीमाङ्कन गर्न पर्दछ, त्यसलाई त्यो लक्ष्यलाई प्राप्त गर्नका लागि हामीले आजदेखि मोर्चाबद्ध भएर अगाडि बढ्ने प्रयासमा लागेका छौँ। यो अगाडि बढ्छ, अब कदम अगाडि बढिसक्यो। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।